मुख्य मागबाट पछि हटेर कच्चा सहमति गरेको भन्दै माओवादी पार्टीभित्र र बाहिर पनि चर्को आलोचना भइरहेको छ। संसदका अन्य विपक्षीसँग पनि दूरी बढाएको छ। शुक्रबार भएको उक्त दुई बुँदे सहमतिमा सत्तापक्षका मुख्य सचेतक महेश बर्तौला र माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेका थिए। सहमतिमा भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेकाले सरकारले आवश्यक सहयोग गर्ने र नीतिगत सुधारका लागि सरकारले प्रतिबद्धता जनाउने उल्लेख छ, जुन माओवादीको प्रारम्भिक अडानभन्दा निकै कमजोर मानिएको छ। यो सहमतिपछि माओवादीले साथ छोडेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद अवरोध जारी राखेका छन्। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले माओवादी केन्द्रले दुई बुँदे सहमतिको नाममा प्रतिपक्षी दलहरूलाई धोका दिएको आरोप लगाउँदै माओवादीले गरेको सहमति झारो टार्ने काम मात्र भएको टिप्पणी गर्नुभयो। उहाँले सरकारले मानव बेचबिखनको मुद्दालाई गम्भीरताका साथ नलिएको आरोप लगाउँदै गृहमन्त्रीको राजीनामाबाट आफूहरू पछि नहटेको स्पष्ट पार्नुभयो। परियारले आफूहरूले बुझाएको 5 बुँदामा सहमति र उच्चस्तरीय छानबिन समिति नबनाएसम्म सदन चल्न नसक्ने पनि बताउनुभयो।
सामान्य सभामुखज्यूलाई अनुरोध गरेँ कि रासोपा भिजिट भिसा र अध्यागमनको यो प्रकरणमा रासोपा आन्दोलनमा छ। हामीले लामो प्रयास गऱ्यौँ, हामीले धेरै निकै संवाद छलफल गऱ्यौँ र पनि सरकारले त्यो मुद्दा जुन गम्भीरताका साथ लिनु पर्थ्यो सरकारले लिएन। यत्रो मानव तस्करी जस्तो मुद्दा, यत्रो मानव बेचबिखनको मुद्दा र नेपाली जनतालाई राज्यका संरचना र नीतिले यस्तो प्रताडित गरेको मुद्दामा अहिले एउटा संयोग पर्यो। अहिले थाहा भयो यो लामो समयदेखि भइरहेको मुद्दामा यसलाई टुङ्गोमा पुर्याउँ। भ्रष्टाचार सम्बन्धी हाम्रो जो प्रतिबद्धता राजनीतिक पार्टीहरू सबै मिलेर हामी भ्रष्टाचारको साँच्चीकै विरोधमा छौँ, भ्रष्टाचारमा हाम्रो शून्य सहनशीलता नै हो भन्ने जो स्थापित गरौँ, सुशासनमा एउटा कदम अगाडि बढौँ, यो कुनै पार्टी विशेष व्यक्ति विशेषको रूपमा नलिउँ भनेर हामीले लामो प्रयत्न गर्दाखेरि पनि त्यसको कहीँ कतै सुनवाई भएन। र यहाँले देख्नुभयो हामी प्रमुख प्रतिपक्षसहित हामी आन्दोलनमा थियौँ। प्रमुख प्रतिपक्षले जसरी सहमति गर्यो त्यो सहमतिको बुँदाहरू यहाँ सबैले देख्नु भएको छ। त्यो कुनै ठोस सहमति र कुनै त्यो कार्यान्वयन गर्ने हिसाबमा र न्याय दिने हिसाबमा त्यो सहमति भएन। जुन तहको छानबिन हुनुपर्थ्यो, जुन संस्था र व्यक्तिहरू त्यहाँ संलग्न छन् यो विषयमा तिनलाई कारवाही गर्ने हिसाबको जुन तहको सरकारले गम्भीरताका साथ यो विषयलाई लिनु पर्थ्यो त्यो लिएन र झारो टार्ने काम, हामीलाई झुक्क्याउने काम, त्यो खालको जुन सहमति भयो र त्यसका विरुद्ध रासोपाले सहमति गरेन।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले छानबिन समिति नबन्दासम्म संसदमा अवरोध जारी राख्ने बताउँदै अहिलेका गृहमन्त्री लगायत यसअघिका गृहमन्त्री पनि छानबिनको दायरामा आउनुपर्ने बताउनुभयो। प्रमुख सचेतक शाहीले माओवादीले छेपारो झैं रङ फेरेको आरोप लगाउँदै माओवादीसँग सहकार्य गरेर संसदका काम कारबाहीमा आफूहरू अघि नबढ्ने पनि स्पष्ट पार्नुभयो।
हामी अहिले चाहन्छौँ यो मानव बेचबिखन हो, यो नेपालीलाई एक त रोजगारी नदिने, रोजगारीका लागि विदेश जानुपर्छ भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेच्ने, यो ठुलो जघन्य अपराध हो। यो अपराधका विरुद्धमा एउटा छानबिन समिति बन्नुपर्छ। छानबिन समिति नबन्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निरन्तर हामी यसले विरोधका कार्यक्रम जारी राख्छौँ र गृह मन्त्रालयबाट छानबिन गर्ने प्रतिबद्धता आउनुपर्छ र अहिलेका गृहमन्त्री लगायत यहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि छानबिनमा आउनुपर्छ। हामी सिङ्गल छौँ, एक्लै छौँ, हामी निरन्तर लडिरहन्छौँ। यसमा भोलि हाम्रो मुद्दामा साथ दिन कोही आउँछन् भनेपछि ठिकै छ, तर यसरी यी छेपारोको जस्तो रङ प्रवृत्ति गर्नेहरूसँग सहकार्य गरेर अगाडि बढ्दैन।
यता माओवादी केन्द्रले गरेको दुई बुँदे सहमतिका कारण पार्टीभित्र असन्तुष्टि बढेको छ। माओवादीकै नेताहरूले दुई बुँदे सहमतिका कारण पार्टीभित्र असन्तुष्टि बढेकाले अब बस्ने पदाधिकारी बैठकमा यसबारे छलफल हुने स्पष्ट पारेका छन्। सहमतिलाई लिएर माओवादीप्रति चौतर्फी आक्रमण भइरहेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसहित केही नेताहरू भने बचाउमा उत्रिएका छन्। आइतबार प्रतिनिधि सभामा बजेटमाथिको सामान्य छलफलमा भाग लिने क्रममा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले केही व्यक्तिले आफैले गृह मन्त्रालय चलाएको हुनाले माओवादी तर्सिएको हो कि भन्ने समेत सुनिएको उल्लेख गर्दै त्यस्तो नरहेको बताए। बरु यो विषयमा अध्ययन र छानबिनका लागि निरन्तर खबरदारी गर्ने दावी गर्नुभयो।
उहाँले दुई बुँदे सहमति गरेर सदन खोल्दा अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दासँग सम्बन्ध छ कि भनेर समेत कतिपयले आशंका गरेका भन्दै अग्नि सापकोटा विरुद्धको मुद्दा र सदन खोल्ने विषय कुनै लेनदेनको विषय नरहेको स्पष्ट पार्नुभयो। माओवादी उपमहासचिव पुनले भिजिट भिसा प्रकरणको विषयमा उठाएको विषय एक ढङ्गले सम्बोधन भएको भन्दै छलफलमा भाग लिन रासोपालाई आग्रह समेत गर्नुभयो। उहाँले रासोपा नयाँ दल रहेको उल्लेख गर्दै अनुभव सँगाल्दै अघि बढ्न सुझाव समेत दिनुभयो।
यो कुनै पनि सम्बन्धित विषय होइन। भिजिट भिसा प्रकरण र यो चाहिँ अग्नि सापकोटाको मुद्दा कुनै लेनदेनको विषय या कुनै हामी दबाब महसुस गरेको विषय होइन। हिजो अस्तिसम्म हामी सँगै चाहिँ यो विरोधमा रहेका थियौँ, हामी सदन अवरोध गरिरहेका थियौँ। चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू नयाँ नयाँ दल हुनुहुन्छ कि हामीले उठाएको विषय एक ढङ्गले सम्बोधन भएको छ, यो विषयलाई आत्मसात गर्दै बजेट विनियोजनका कुराहरू, मन्त्रालयगत विनियोजनका कुराहरू वार्षिक रूपले एकपटक आउने विषय हुन्। यो विषयमा चाहिँ तपाईँहरू आफ्नो दलका धारणाहरू राख्न बरु समय लिनुहोस्। त्यसको लागि म सम्माननीय सभामुख महोदयलाई पनि म मेरो दलको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने नयाँ दललाई एकातिर नयाँ दलको अनुभवहरू कमी छ, कतिपय संसदीय सङ्घर्षहरूमा अनुभव नपुग्न सक्छ, या त्यो अनुभव हामी विगतमा यो आन्दोलनमा या सदनमा रहेका दलहरूसँगका अनुभव लिन म रासोपालाई अनुरोध गर्छु।
यस्तै माओवादी केन्द्रका उपमहासचिव पुनले सत्तापक्षका सांसदहरू समेत संयमित ढङ्गले प्रस्तुत हुनुपर्नेमा जोड दिँदै सभामुखले संवादको वातावरण बनाउन थप पहल लिनुपर्नेमा जोड पनि दिनुभयो। साथै यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पहल लिनुपर्ने आग्रह समेत गर्नुभयो।